छिमेकी। नेपालको पहाडी भेगमा रहेको एउटा सानो गाउँ थियो, हरित गाउँ। गाउँका घरहरू ढुङ्गा माटोले बनेका थिए। छानामा टिनको जस्ता लगाइएको थियो र आँगनमा तुलसीको माटोको चोकमा बत्ती बाल्ने चलन थियो। त्यही गाउँमा दुई छिमेकी बस्थे, दिवाकर र मोहन। दिवाकर गाउँका एक साधारण किसान थिए, मेहनती, नम्र र सहयोगी। उनका तीन सन्तान थिए, दुई छोरा र एउटा छोरी। उनकी श्रीमती स्नेहा पनि गाउँमा सबैको सल्लाहकार थिइन्। मोहन भने केही सम्पन्न थिए। उनको ठुलो घर, पक्की गोठ र खेतमा हल जोत्ने ट्र्याक्टर थियो। उनलाई गाउँका मानिस धनी साहुजी भनेर चिन्थे, तर उनको मनमा घमण्ड थियो। उनी आफ्ना गेटबाट बाहिर निस्किँदैनथे र छिमेकीसँग घुलमिल पनि गर्दैनथे। मोहनको परिवारमा उनकी श्रीमती जानकी र एकमात्र छोरा शुभम थिए। शुभम पढाइमा तेज थिए, तर बाबाको घमण्डको कारण धेरै साथी बन्न सकेका थिएनन्। एक वर्ष गाउँमा अकाल आयो। वर्षा भएन, बाली सुक्यो, पोखरी र इनारहरू सुक्न थाले। पशुपालन गाह्रो भयो। किसानहरू पीडित भए। सबैजना डराउँदै थिए, अब भोक लाग्नेछ, भोकमारी लाग्नेछ, बालबच्चालाई कसरी पाल्ने? दिवाकरको घरमा चामल सुक्दै गयो। उनी बिहान बेलुका गुन्द्रुक र पानीमै दिन कटाइरहेका थिए। तर मोहनको घरमा अझै अन्नको भर थियो। गोदाममा अन्नका बोराहरू थिए, तर उनले कसैलाई एक मुठी चामल पनि दिएनन्। एक साँझ दिवाकरले श्रीमतीसँग भने, यदि मोहनजीले सानो सहयोग पनि गरे भने आधा गाउँको पेट भरिन्थ्यो। स्नेहाले भनी, साहुजीले त मनको ढोका बन्द गरिसक्नु भएको छ। अब हामी आफैले केही गर्नुपर्छ। त्यसपछि दिवाकरले आफ्नो बाँकी रहेको अन्नको केही हिस्सा गाउँको अति गरिब परिवारहरूमा बाँडे। आफ्ना बच्चाहरूलाई भने, आधा पेट खाए पनि सन्तोक गर। त्यो कुरा मोहनको घरमा पुगेको थियो। जानकीले मोहनलाई भनिन्, हेर्नुहोस्, जसको घरमा केही छैन उसले बाँडिरहेछ, तर तपाईँ चाहिँ अन्नमाथि सुत्दै हुनुहुन्छ। तर मोहनले केही जवाफ दिएनन्। उनले ढोका झ्याल बन्द गरिदिए। एक रात अकस्मात डढेलो लाग्यो। गाउँको परको डाँडाबाट सुरु भएको आगो ठुलो ठुलो हुँदै तल झर्दै थियो। सबै मानिस भाग्न थाले। पानी नहुँदा आगो नियन्त्रण गर्न सकिएको थिएन। मोहनको गोदाममा आगो सल्कियो। केही मिनेटमै आगोले घरको आधा भाग जलायो। शुभम कोठाभित्रै थुनिए। मोहन र जानकी रुँदै कराउँदै थिए, कोही छ हाम्रो छोरा बचाउने? त्यही बेला दिवाकर आए। उनले आफ्ना दुई छोरासँग मिलेर झ्याल फुटाए। आगोभित्र पसेर शुभमलाई बाहिर ल्याए। उनको हात र कपडा आगोले पोलेको थियो, तर शुभम सुरक्षित थियो। जानकी रोइन्। मोहन चुपचाप भए। अर्को बिहान मोहन दिवाकरको घरमा पुगे। पहिला जस्तो ढाकछोप नगरी उनले आँसु बगाउँदै भने, म सम्पत्ति बटुल्न व्यस्त भएँ, तर मानवता बिर्सिएछु। आज मेरो छोरो बाँच्नु तिमीहरूको कारणले हो। म अब नयाँ मोहन बन्न चाहन्छु। छिमेकी मोहन। अघिल्लो महिनाबाट मोहन परिवर्तन हुन थाल्यो। उनले गोदाममा बचेको अन्न सबै गाउँलेसँग बाँडे। आफ्नै खेतमा सबैका लागि सामूहिक खेती सुरु गरे। ट्र्याक्टर सबैका लागि निशुल्क चलाउन थाले। गाउँमा नयाँ जागरण आयो। अब कोही कसैलाई साहुजी भनेर डराउँदै बोल्दैनथ्यो। सबैले उनलाई मोहन दाई भन्न थाले। शुभम र दिवाकरका छोराहरू साथीसँगै स्कुल जान थाले। मोहन र दिवाकर मिलेर एउटा पाठशाला खोल्ने योजना बनाउन थाले, जहाँ पढ्न सबैको अधिकार भन्ने मूल मन्त्र थियो। छिमेकी भनेको मात्र घरको नजिक होइन, त्यो त हाम्रो हरेक कठिनाइमा साथ दिने मनको नाता हो। धनले घर ठड्याउँछ, तर मायाले घर चलाउँछ। जब हृदय खुल्छ तब समाज बन्छ र जब छिमेकीसँग माया हुन्छ तब जीवन नै उज्यालो हुन्छ।